भीमदत्त नगरपालिका वार्ड नम्बर 3 विष्णु मन्दिर जाने रोड यस्तो हालतको छ, हेर्नुहोस्। यसमा पानी छ, यो हातले आउँछ, यो हातमा लाग्यो कोलतार।
ए, अनि यो जता गर्दाखेरि नि यस्तै हो?
यी हातले आउँछ यो। अब कहाँ गर्ने हो त मैले?
ए। ए, भनेपछि सबै ठाउँ यस्तै रहेछ।
सम्बन्धित निकायले यो बजेट पास गर्दाखेरि यहाँ चेक गरेर नगरे भने यो मुद्दा पर्छ, तपाईँहरू ख्याल गर्नुहोला। म भूपू वडा अध्यक्ष हो यसै वडाको। अब यो काम गर्दाखेरि मैले जानकारी मलाई कोही गर्दैन नि। यहाँ काम हुने टाइममा मैले गरेँ भने यसमा म हाल्न दिँदै थिएन। जब सिद्ध्याएपछि खबर गर्छन्, जब अब यो यसरी निक्लिन्छ तब हामीलाई खबर गर्छन्। यो मिलोजलो सरकार यसरी काम गरिरहेछ भने कसरी देशको विकास हुन्छ? अब योभन्दा त यहाँ पिच नदिएर यिनी भ्रष्ट नेताहरूलाई खान दिए हुन्छ, विकासै चाहिँदैन हाम्रो नेपालमा। ठेकदार पनि यस्ता ठेकदारमाथि कारबाही हुनुपर्छ। कारबाही नहुनेसम्म यो देशको दिगो विकास हुँदैन।
त्यसै नगरे भइहाल्यो नि, किन पिच गर्नु पर्यो?
यसरी पनि उ गर्ने हो यो।
के नाटक गरे हो र?
यो पानीमा पिच गरिरहेछ, पानीमा हेर्नुहोस्, यो पानीमा यी पानी आइरहेछ, यी हातमा लाग्दैन, यी हेर्नुहोस् यो।
अब।